वर्षा र सहकालका देवता मानिने रातो मछिन्द्रनाथको रथयात्रा मंगलबारबाट सुरु भएको छ। शनिबार मछिन्द्रनाथलाई रथारोहण गरिएको थियो। करिब 1600 वर्ष अघि सुरु भएको मछिन्द्रनाथको रथयात्रा वैशाख शुक्ल प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिनासम्म मनाउने परम्परा छ।
मंगलबार रथ तानेर हामी गाबालसम्म पुर्याउँछौँ। गाबालबाट मापाल, मापालबाट सुन्धारा, सुन्धारामा एक दिन हामी त्यहाँ रथ राख्छौँ। त्यसपछि हामी अब सामान्यतया नरोकिँदाखेरिमा लगनखेल पुर्याउँछौँ। त्यहाँबाट महाबली गरिसकेपछि हामी रथलाई चाहिँ थर्टीसम्म तानेर ल्याउँछौँ। त्यहाँ नरिवल खसाल्ने जात्रा हुन्छ। त्यस पछाडि थर्टीमा आएर रथ नरिवल जात्रा पछि थर्टी चोकमा आइपुगेपछि हामी साइत हेरेर रथ तान्छौँ। यति नै।
हिन्दू धर्मावलम्बी मध्ये शैव धर्मावलम्बीका नाथ सम्प्रदायका भगवान हुन् भने बौद्ध धर्मावलम्बीहरूमा श्री करुणामय बङ्गत, पद्मपाणि, आर्यावलोकितेश्वर, लोकनाथ आदि नामले पुकारिन्छ। रथयात्रा नगरका विभिन्न ठाउँहरू पुलचोक, गाबहाल, सुन्धारा, लगनखेल हुँदै जाउलाखेलमा लगेर भोटो देखाई समापन गरिन्छ।
रातो मच्छिन्द्रनाथको रथयात्रा मंगलबारबाट सुरु भएको छ। यो रथयात्रा गाबहाल सुन्धारा हुँदै लगनखेल पुगेर समापन गर्ने प्रचलन छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ जितेन्द्र श्रेष्ठ, ललितपुर।